तपाईँ त मेरो बुवाको साथी हो नि, मेरो बुवा कहाँ हुनुहुन्छ?
मलाई थाहा छैन।
थाहा छैन रे? तिमीहरूले फसाएको रे मेरो बाबालाई। छिटो भन, मेरो बाबा कहाँ हुनुहुन्छ खोइ? छिटो बोल, न त तँलाई म आज बाँकी राख्दिनँ। छिटो भन, बुझिस्?
तिम्रो बाबा जेलमा हुनुहुन्छ।
सरकारी डकुमेन्ट थियो भन्थ्यो, अहिलेसम्म त्यो लाटो कहाँ गयो त? ओ आइपुस, खै त त्यो हाम्रो डकुमेन्टको झोला, त्यो रमेश भन्ने डाकालाई लिएर आइज यहाँ।
खास कुरो त्यो ब्यागमा चाहिँ के थियो?
त्यो झोलामा महत्त्वपूर्ण फाइलहरू थियो, जुन यो देशमा कालो धन्दा गर्ने मान्छेहरूको पर्दाफास गर्ने एउटा रेकर्ड थियो सर। त्यसलाई मलाई यति जरुरी छ कि त्यो नभई भएको छैन। बुढोलाई अफिससम्म पुर्याउनु भनेर पठाएको, बिचमा त्यो चोरहरूले लगेर भागेका छन्।
खास कुरा चाहिँ के हो? हजुरहरूले यो मिटिङ राख्नुको यसो कुरा निकाल्नुहोस् न त, सल्लाह गरौँ।
यो मिटिङ यतिकै बसालेको होइन, आज केही महत्त्वपूर्ण कुरा छ। त्यो महत्त्वपूर्ण कुरा हजुरलाई पनि केही जानकारी छ कि छैन भन्ने मलाई थाहा भएन। त्यो झोला एउटा थियो जसको बारेमा हजुरलाई केही जानकारी छ कि छैन?
झोला त्यो त मलाई खासै थाहा छैन है। खास कुरा के हो? त्यो झोलामा के थियो?
सुध्रेर विदेश जाने कुरा नगर, बरु यहाँ कसरी भाग्ने हो त्यो प्लान चाहिँ गर। त्यसको विषयमा नेताजु मैले गरिसकेको छु।
तपाईँ के भयो सर तपाईँलाई?
कैदीहरू जेलबाट फरार भएछन्। म यो बाटो खोज्दै आएको, कता गयो भनेर यहाँ रहेछन्। मलाई त हानेर कहाँ पुग्यो गए, मलाई धन्नै मारेनन् नि। पानी छैन भाइ, मलाई त पानी साह्रै प्यास लाग्यो यार।
नआत्तिनुहोस् सर, अगाडि गएर पानी पिउँला र तिनीहरूलाई खोज्ने काम पनि गरौँला। नआत्तिनुहोस्, एकछिन शान्त बस्नुहोस्, लामो सास फेर्नुहोस्, नआत्तिनुहोस्,
भाइ तिनीहरूले त मार्छन् यार।
नआत्तिनुहोस् सर। कानुनभन्दा माथि कोही पनि हुँदैन। तिनीहरू भागेर कहीँ पनि पुग्दैनन्। तिनीहरूलाई छोपेर फेरि हामीले खोज्न सकिन्छ।
होइन भाइ, ब्यारेकमा गएर रिपोर्ट गरिहाल्नुपर्छ यार।
ल जाउँ सर।
ए तैँले त्यो झोला खोस्यो भने राजेश हमालको एक्टिङ देखा होला है, तर म डराउनेवाला छैन। म पनि निखिल उप्रेतीको फ्यान हो। हान्दिउ त्यो फाइल जसरी म नेतालाई दिन्छु।
कहाँ खोज्ने होला? बाबा, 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 कहाँ खोज्नु जाउँ? बाबा, म कहाँ खोज्नु जाउँ अब यो जङ्गलमा? हे भगवान्, मेरो बाबासँग छिटो मिलाइदेऊ मलाई। बाबा, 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 के गर्ने हो? यत्रो ठाउँमा खोजिसकेँ, कहीँ पनि छैन। म के गर्नु भगवान्? मेरो बाबालाई कसैले के गर्यो कि? म कहाँ जाउँ गर्नलाई? म हरेस खाइसक्यो, म सक्दिनँ। बाबा, हे भगवान्, मेरो बाबालाई छिटै भेटाइदिनुहोस्।
ओ गोल! भेरी नाइस, राम्रो छ। यस्तै पास खेल्दै गर्नुपर्छ, पास खेलेर नै अगाडि बढिन्छ, एक्लै गर्छु भनेर हुँदैन। गुड जब।
अब भविष्यको वर्ल्ड कप जित्ने खेलाडी तिमीहरू नै हो, राम्रोसँग खेल है।
ओहो नेताज्यू नमस्कार, तपाईँ पनि यहाँ?
वर्ल्ड कपको बेलामा सबैजना बच्चाहरूसँग तपाईँ पनि फुटबल खेल्नु भएको रहेछ।
सिकाउँदैछौँ, थोरै धेरै अलिअलि सिक्दैछन् र बिस्तारै अगाडि बढ्लान् भन्ने हामीलाई आश छ।
हाम्रो आज हिरो राजा पनि फुटबल खेल्नु भएको रहेछ, यो त राम्रो कुरा हो। अब उहाँहरू भाइहरूलाई पनि हजुरहरूले अझै धेरै फुटबल खेल्न सिकाउनुहोस्। भोलि बिहान उहाँहरू अरू देशमा फुटबल खेल्न जानुपर्छ र वर्ल्ड कप जितेर आउनुपर्छ। यो राम्रो कुरा हो।
पास खेल, पास खेल, साथीलाई पास देऊ। ल जाउँ, हामी थोरै बेर खेल्दिनाले यिनीहरूलाई धेरै प्रोत्साहन हुन्छ र अगाडि बढ्न पनि सजिलो हुन्छ।
तिमीहरू चोरहरू दौडेर हिँडेको छ। मेरो झोला खोइ? झोला दिने कि यसले हानेर टाउको फुटालिदिउँ?
हजुरको झोला अहिलेसम्म भेटेको छैन, भेटेपछि म बुझाउँछु इमान्दारसँग, सबै यसले गर्ने हो।
तेरीमा चोरहरू झोला ल्याइदिन्छौ कि मारौँ?
ठिकै छ, हजुरको झोला अब गाउँको हो, कागजपत्र रहेछ, हामीले पैसा भनेर चोर्न हिँडेको, यसले गर्न सबै झोला यसको काम हो। यसको साथी गुन्डे रहेछ, यसकै काम हो।
छैन भन्छस्? तैँले अहिले लगाएको पैसा तेरो खुट्टा सुट्टा भाँच्छु म। के को अहिले चोरहरू मेरो झोला खोइ? बोल बोल भनेको, बोल छिटो। तेरो टाउको नि फुटाइदिन्छु, तेरो भुँडी फुटाइदिन्छु, तेरो घटना नि भाँच्छु, मार्छु।
नेताज्यू, के हो ज्यानमा सन्चो भएन के हो? के घर जानु नपाएर त्यहाँ न्यास्रिनु भएको?
तैँले मनको कुरो ठिक बुझिस्, हामी घर जान पाउँदैनौँ। मलाई पानी प्यास लाग्यो एकदम।
यस्तो बेला हजुरलाई प्यास लाग्यो, न गाउँ जान पाउनु न कसैको पँधेरोमा जान पाउनु म। तैपनि सुर्ता नगर्नुहोस् नेताज्यू, तपाईँ विश्राम गर्दै गर्नुहोस्, म यसो विचार गरेर पानी लिएर आउँछु। हस् त नेताजी, तपाईँ आराम गर्नुहोस्। ल म जान्छु।
अस्ति हजुरलाई आक्रमण गर्ने त्यो गुन्डाहरू यतैतिर आएका थिए भन्नुहुन्थ्यो, खोज्दा खोज्दा थाकिसक्यो, भेटेकै होइन।
यिनीहरू लुक्ने यही जङ्गलमा हो। यिनीहरूलाई हाम्रो काम जारी राख्नुपर्छ खोज्ने। बरु अस्ति त्यही चिसो खोरमा इन्काउन्टर गरिनु पर्ने रहेछस्। होला अस्तिको बदला मैले कहाँ बिर्सेको छु र मलाई अहिलेसम्म जिउ दुखिरहेको छ। मै माथि आक्रमण भएँ।
पहिला पनि गलत त गरेकै थिए, फेरि तपाईँमाथि त्यो साङ्घातिक हमला गरेर झन् गलत गरे तिनीहरूले। छोड्नु त हुँदै हुँदैन सर।
ल यिनीहरूलाई हामीले जसरी पनि खोज्नै पर्छ। तिमी यो साइडमा खोज, म यो साइडमा खोज्छु, यिनीहरूलाई खोजेरै छोड्नुपर्छ।
के भयो? खै त कसले त? ओए हामी त रमेश भन्नेलाई खोज्न हिँडेको छौँ त। खै त्यो रमेश चाहिँ? यत्रो डकुमेन्ट थियो गाउँलेको।
ओइ तिमीहरूले अझै भेटेन त्यो झोला?
ओ दादा आउनुभयो सुन्नु,
खै त्यो झोला खै भेटेन अझ?
यसको हातमा झोला थियो,
अहिलेसम्म खोजेर भ्याउँदैन। यस्ता गोरुहरू पनि तिमीहरू पनि कुन्सीहरू खाएर बस्यो होला नि यहाँ।
त्यसले गरेर चाहिँ
अनि ओइ त्यो कालो कालो सर्ट लाएर अनि यस्तो मोटी मोटी त्यो कपाल पालेको तिमीहरूले यता कहीँ हिँडेको देखिनस्?
दादा हामीले अहिलेसम्म देखाएको छैनौँ यहाँ।
तिमीहरू त यहीँ रलिएर तिमीहरूले त्यो झोला जसरी पनि खोज्नु पर्यो। त्यो झोलामा फाइल छ, त्यो फाइलमा कत्रो इम्पोर्टेन्ट चिजहरू छ, त्यसको कालो करतुतहरू खोल्नु पर्ने छ। त्यो फाइल तिमीहरूले खोजेर ल्याइनस् भने तिमीहरूलाई मैले खोरमा लगेर हालिदिन्छु।
हस् दादा, अब हामीले नै खोजिरहेका छौँ।
जसरी खोजेर ल्याइन्छ। के कामले आएको यो लाटो र यो ठिसले गर्दाखेरि कामै बर्बाद गरिदियो, चौपट गरिदियो यार। यत्रो कामले आएको। तल ती कैदीहरूलाई मैले भेटेँ भने कानै छोड्छु यार।
भाँचेर जिन्दगीभर जेल चढा भनेको।
हो दाइ, मैले रिसको आवेशमा भनेको थिएँ, तपाईँले नि सही बाटो हिँडेर देखाएको थिएन, मैले त्यही भएर भनेको सुध्रिनु होला भनेर। तर हजुरले नराम्रो सोच्नु भएछ, मलाई केही नहान्नुहोस् दाइ। तर अहिले काल जमाना राम्रो बोल्नु कसैलाई नि हुँदो रहेनछ।
म त्यस्तो देख्दाखेरि गुन्डा देखे पनि मैले कसैको गुन्डा गरेको छैन, बुझ्यौ? तँ को म चिन्दिनँ। तँ र तेरो गाउँलेहरू मिलेर मलाई कालकोठरीमा सडाएको होइन, म तँलाई मारिदिन्छु।
त्यसो नभन्नु दाइ, हजुर त मेरो दाइ समानको मान्छे हो, हजुरलाई मैले राम्रोसँग चिन्न सकिनँ दाइ, हजुरले मलाई माफी दिनुहोस्। भगवान्ले त माफी दिन्छन्, कस्तो कस्तालाई एकचोटि चान्स दिनुहोस् दाइ। अबदेखि म यस्तो कहिले पनि गर्ने छैन हजुरलाई, एकचोटि माफी दिनुहोस् भने दाइ, माफी दिनुहोस्, माफी दिनुहोस् भने दाइ, माफी दिनुहोस्।
चुप, राम्ररी ख्याल गर, जति बाँच्न मन लाग्छ बाँच।
गुन्डाहरूको सङ्गत गरेर जेलमा पर्नुभएको रहेछ बाबा पनि। फेरि जेलबाट पनि भागेर कता जानुभयो? जताततै खोजे, कतै पनि भेटेन। के गर्ने होला? कतै दुःख पाउनुभयो कि मेरो बाबाले? सुख शान्ति पाउँछ, आफ्नो घर गरेर खानु छोरी भनेर पठाउनु भएको थियो बाबाले। म पनि गएकी थिएँ, तर सासूको ती वचनहरूले र राजको बेहोराले मलाई फेरि पनि पहिलेको जस्तै हुन बाध्यता बनाए। मेरो दुःख र पीडा कसले थाहा छ? मनको कुरा मनमै छ मसँग। आफ्नो माइती फर्केर आएर पनि यी गाउँका मान्छेहरूले मलाई देखि नसहने भए। सुख शान्ति कहिले छैन र राजको नाममा विधवा भएर जीवन कटाउँछु भनेर आएकी थिएँ म। कत्रो ठुलो आश थियो। यी समाजको मान्छेहरूले मलाई सेतो लुगा लाएर हिँडे, विधवा भएर हिँडे, गाउँको इज्जत फाल्यो भनेर मलाई गाउँका दिदीबहिनीहरूले पनि कुरा काट्न थाल्छन्। बसी खान नदिनु भयो। देशमा यत्रो जनआन्दोलन भयो, देश परिवर्तन हुन्छ भन्थे, भएको पनि छ, तर मेरो लागि होइन रहेछ। आज म एक्लो छोरी हेपेर बस्नु परेको छ, दुनियाँको वचन खानु परेको छ। कस्तो हो मेरो भाग्य? न घर रह्यो न माइती नै।
साला बाटो नहेरिकन हिँड्छस्। यो एरिया मेरो हो, मेरो, यहाँ कोही पनि हिँड्न सक्दैन मेरो अगाडि, बुझिस्? साला कस्ता कस्ता मान्छे हिँड्छन् यो ठाउँमा। मलाई जेल पठाउने युवा नेता भनौदोलाई भेट्न पाएको भए त्यसलाई म सिधै हिँड्थेँ।
तपाईँले जेल पठाउने मान्छे मैले चिनेको छु।
मैले एकचोटि त्यसलाई सुट पनि गर्न खोजेको थिएँ, तर साले बाँच्यो।
ए, त्यो युवा नेतालाई सिद्ध्याउनको लागि मैले पैसा खर्च गरेको थिएँ, मासु र भात खाने गरी चाहिँ मैले पैसा पठाएको थिएँ, त्यति पनि काम गर्न सकेनौ?
तपाईँ केही पिर नमान्नुहोस् हजुर, तपाईँहरूले दिएको त्यो खर्च हामी त्यत्तिकै खेर जान दिँदैनौँ। सिर्फ एक मौका दिनुहोस्, फेरि साले त्यो युवा नेतालाई सिधै दिन्छु।
ठिक छ ठिक छ, तैँले काम गर्ला जस्तो चाहिँ लाग्छ, तर काम गरेर देखा, बोल्ने मात्रै काम नगर।
त्यो त तपाईँ ढुक्कै हुनुहोस्, एकचोटि बाँच्यो भन्दैमा त्यो बार बार बाँच्नेवाला छैन।
ल
त्यसलाई कसरी ठाउँ लाउनु पर्छ त्यो मैले राम्रोसँग बुझेको छु। त्यसको सबै आनी बानी मैले थाहा पाइसकेको छु अहिले।
ठिक छ, काम गरेर देखाइस् भने क्या बात बाबु तँलाई म भनेर पुरस्कार दिन्छु, कुरो बुझिस्? त्यो युवा नेतालाई सिधाइनस् भने म तँलाई सिधाइदिन्छु।
नरो धर्म हजुर, तपाईँ आनन्दसँग बस्नुहोस्।
ल ठिक छ बाबु, तँ यति काम गर् त, मैले साह्रै दुःख पाएँ, म यो जङ्गलको बास बस्नु परेछ, मेरो परिवारको बिजोग भएछ बाबु, त्यति काम गर त बाबु, जा त, जा जा बाबु, जा जा, हो जा, काम जा, सिधाइदे यसलाई, सिधाइदे जा।
हो, म गएँ है त, गएँ म।
मलाई कति गाह्रो भएको छ, यसले सिधायो भने त म यति खुसी हुन्छु। यसले सिधायो भने त मेरो यो देश मेरै हुन्छ, मेरै हुन्छ। अब हेर्दै जानु के हुन्छ अब।